त्यसो भयो भने घाट लाउँदैन के, देशको सम्पत्ति हुन्छ नि।
अब आफै हुन्छ त्यो व्यवस्था छोडिदेऊ, यसको आफै हुन्छ क्या, छोडिदेऊ।
के अरे तपाईँको हिरासतबाट चाहिँ जेलबाट चाहिँ निकाल्ने जो सबै युवा हो भनेर नि स्टार्स लेखिरहनु भएको थियो नि, तपाईँ
एकदम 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 रवि लामिछाने भनेको एकदम राम्रो व्यक्ति हो। उहाँले गरे, उहाँको थ्रोले उहाँले चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भनेर उहाँ आफ्नो सारा यसो सम्पन्न होइन, उहाँले चाहिँ जति पनि पाउनुभएको अमेरिका पुगेर चाहिँ उहाँ एकदम राम्रो जीवन बिताउनु भएका व्यक्ति चाहिँ अहिले चाहिँ होइन नेपालमा आएर के गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा
विभिन्न आरोप लगाएर फेरि जेल हाल्दै,
आरोप त राम्रो मान्छेलाई आरोप लाग्ने हो, यहाँ नराम्रोलाई त आरोपै लाग्दैन नि, नराम्रोलाई त यहाँ संरक्षण हुन्छ, कानुन पनि उसको लागि खेलाउन हुन्छ। जो नराम्रो छ त्यसको लागि नेपाल राम्रो छ, जसको राम्रो छ त्यसको लागि राम्रो छ। बालेन शाहले कति राम्रो काम गरेको छ, बालेन शाहलाई
ओलीको चाहिँ पार्टीका व्यक्तिहरू त उसलाई जेल हाल्ने हो रे भनेर स्टाटस पनि लेखिरहेको थिए। सम्मत होला त्यो कुरा?
बालेन शाहलाई जेल हाल्ने
त्यही भनेर आइरहेको छ नि त।
बालेन शाहलाई जेल हाल्ने होइन। आज केपी ओली, अब केपी ओलीलाई अब के अप्सन छ भने कि आफै झुन्डेर मर्ने, कि नत्र भए आफै चाहिँ आफ्नै घरमा चाहिँ ग्यास सिलिन्डरहरू बम पड्काएर मर्ने, त्योभन्दा उपाय छैन। किनकि जुनै देश भागे पनि, जुनै ठाउँ भागे पनि नेपाली विश्वभर छरेको छ। विश्वभरको नेपालीले हो यो हिजोको जुन कालो दिन छ नि, हिजो जसरी चाहिँ एउटा विद्यार्थीलाई, एउटा आमाको छोरालाई, जसले चाहिँ नेपाल आमालाई चाहिँ बचाउँछु, जसले चाहिँ नेपाल आमालाई चाहिँ लुटिरहेको, जसले नेपाल आमालाई बलात्कार गरिरहेको, त्यसको विरुद्धमा आन्दोलनमा उभिएको थियो, जसको विरुद्धमा
तपाईँहरू ज्यान जान छोड्नुहुन्न,
ज्यान जान हिजो 20 जनाको ज्यान
त्यसको लागि तपाईँहरू मर्न पनि तयार हुनुहुन्छ।
हिजो 20 जनाको ज्यान गयो होइन, तर 20 जनाको होइन कि सारा नेपालीको ज्यान गयो जस्तो भयो
है। यति बेला हाम्रो देश चाहिँ दुःखमा छ होइन, शोकमा छ देश।
दुःखमा छ, यो शोकमा छ, शोकमा छ। तर अब यसको बदला चाहिँ खुनको बदला खुन भन्छ नि होइन, हो, अनि एउटा खुनको बदला खुन भन्छ नि। जति पनि भ्रष्टाचारी छ, जति पनि चाहिँ देशलाई लुट्ने बलात्कारी छ, तिनीहरूलाई चाहिँ फाँसी दिनुपर्छ जनताले, फाँसी। तब मात्र त्यो हिजो जसले चाहिँ बलिदान दियो, जसले शहीद भयो, जसले
भिडियो राम्रो आउँछ।
हिजो म जान एकदम चाहन्थेँ होइन, तर हिजो मेरो चाहिँ पढाइको हिसाबले म जान पाइनँ होइन। हिजो जान नपाउँदा मेरो साथीहरूलाई गोली लाग्यो होइन, साथीहरू भनेपछि कलेज पढ्ने साथीहरू होइन, जो म पनि अहिले कलेज पढ्दैछु होइन, तर मैले पनि भविष्य नदेखेर चाहिँ म पनि विदेश जाने तयारीमा छु होइन। त्यस्तै हिजो एउटा जापान जान लागेको साथी पनि मऱ्यो अरे भन्ने सुने होइन। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ झन् के भयो भने
तपाईँलाई बुवा आमाले त्यो दृश्य देखिरहँदा छोरा नजा यस्तो आन्दोलनमा भन्नुभयो भएन त?
आमाले भन्नुभएको थियो, तर म आफै चाहिँ आफ्नो खुसीले किन आएँ भन्दाखेरि मेरो आमाले आज पुलिस आउला, आर्मी आउला, मलाई गोली हान्ला होइन, तर म मर्छु कि होइन, छाती थाप्न तयार छु कि होइन। तर म मेरो आमा, मेरो घरमा मेरो आमा मर्ला अरे होइन, मेरो आमा रुला अरे होइन, म मरेर होइन, तर नेपाल आमा हाँस्छ।
भनेपछि तपाईँलाई मैले नगरे कसले गर्ने भन्ने भएर आउनुभयो।
नेपाल आमा एकदम। आज।
म बोलिनँ भने आज मैले गर्ने भने मैले पढेको, मैले सिकेको शिक्षा काम लाग्दैन र जिन्दगीभर मलाई चाहिँ रिग्रेट हुनेछ। जिन्दगीमा मैले कहिले शान्ति पाउने छैन कि होइन। मैले चाहिँ यस्तो देशलाई आवश्यक पर्ने बेलामा चाहिँ, देशलाई चाहिएको बेलामा, देशलाई अहिले परिवर्तन खोजेको बेलामा, देशलाई बोल्न पर्ने अवस्थामा, देशमा चाहिँ साथ सपोर्टको आवश्यक पर्ने बेलामा मैले आज यहाँ आएर उभिएको भए मैले जिन्दगीमा चाहिँ एउटा पढेको हिसाबले, शिक्षित हिसाबले म जिन्दगीमा चाहिँ एउटा गोबार हुन्थेँ होइन। म जिन्दगीमा चाहिँ त्यो मरे
तपाईँको अहिले हिसाबले जति खाडी अथवा अन्य विदेशमा गएर अर्काको श्रम गरिरहनु पर्ने चाहिँ नेताहरूकै कारणले भन्नु
उनीहरूलाई लखेट्नु पहिलो कुरो होइन, यसको लागि नै प्रोसेस होइन। लखेट्नु आज पहिलो कुरो होइन। लखेट्यो अथवा लखेटेर जनताले चाहिँ तिनीहरूलाई समातेर तिनीहरूलाई झुन्डाएर हुन्छ कि तिनीहरूलाई जलाएर हुन्छ कि के गरेर एउटा कारवाही गर्नु पहिलो कुरो होइन। दोस्रो कुरो भनेको जति पनि देशमा चाहिँ
संसदमा
जति पनि अहिले यङ युवाहरू छ होइन, यङ ट्यालेन्टेड युवाहरू छ, जति पनि।
यो भड्कै माथि गएर हल्ला लडाइँ भइगयो नि हो। यो माथि एका माथि पुग्यो भने त।